नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस, दक्वसिबय् न्हापां मू मू बुखँ। थौं देय् न्यंकं गुंपुन्हि नखः हन। मन्त्रिपरिषद बैठकया थीथी निर्णय। लुँया भाः क्वहां वन। रुस नेटोया भूभागय् आक्रमण मयाइगु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पया दाबी। स्पेनिस ला लिगाय् बार्सिलोना एथलेटिक क्लबयात बुकल। आः पूवंक बुखँ। थौं नेपाल संवत् कथंया 10गूगु लाय् लाःगु गुंलाया गुंपुन्हि नखः नेवाःतय्सं तःजिक हन। छवाः न्ह्यवः हे गुता बुबः फ्वयाः उकिया क्वाति दाय्काः त्वनीसा थीथी पीठय् वनाः पुजाआजा याइ। थौं यलय् क्वन्ति महाद्यःया थाय् तःधंगु मेला जुइसा सिलुतीर्थय् नं थौं मेला लगे जुइ। थौंया दिंसं क्वन्ति म्वःल्हूसा सिलुतीर्थ वनाः ति ग्यनी धइगु धापू दु। अथे पशुपति नं थौं तीर्थालुत म्वःम्वः जुइक पुजाआजा यायेत वनी। थौं बुँ ज्या याइपिन्सं ब्यांचित जा नकेगु याइ। उकियात ब्यांजा नकेगु धायेगु यानातःगु दु। रसुवा खुसिबाः पीडितपिन्त ग्वाहालि यायेत प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषय् प्रधानमन्त्री व सकल मन्त्रीया लच्छिया तलब ग्वाहालि याइगु जूगु दु। शुक्रबार सिंहदरबारय् च्वंगु मन्त्रिपरिषदया बैठकं उगु निर्णय याःगु सरकारया प्रवक्ता लिसें शिक्षा व खेलकुद मन्त्री सस्मित पोखरेलं जानकारी ब्यूगु दु। वय्कःया कथं बैठकं नेपाः चीन सीमा क्षेत्र रसुवागढी, भोटेकोशी खुसि व तल्लो तटीय क्षेत्रय् वःगु खुसिबाःपाखें प्रभावित व्यक्ति व व्यावसायिक संगठनया निम्तिं राहत व पुनर्स्थापना प्याकेज हयेत नं अर्थ मन्त्रालययात निर्देशन ब्यूगु दु।
आज सम्बत 2083 भदौ 12 गते बसेको नेपाल सरकार मन्त्रिपरिषदको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लाहरूमा क्षति पुगेका व्यक्ति तथा व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज, बिजनेस रिकभरी प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने पहिलो निर्णय छ। त्यसपछि नम्बर 2 मा भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन डिएपी मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। र 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदीमा आएको बाढी बापत प्रभावितहरूको सहयोगार्थ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्रिपरिषदको सम्पूर्ण सदस्यको एक महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने लगायत अन्य निर्णयहरू छन्। पछिल्लो समयमा चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट आएको यो अन्तिम सूचना पनि एकचोटि पढेर सुनाउँछु सबैलाई। यही मिति 2083 भदौ 10 गते रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी आएको क्षेत्रमा आज पुनः लेदोसहित पानीको बहाव केही बढेको सूचना प्राप्त भएको र थप बाढी आउन सक्ने जोखिम रहेकोले भोटेकोशी एवं त्रिशूली नदी किनारामा उद्धार तथा राहतमा खटिनु भएको एवं विविध कारणले जोखिम क्षेत्रमा रहनुभएको सबैलाई उच्च सतर्कता अपनाउन र जोखिम देखिएमा तुरुन्त सुरक्षित स्थानमा जान विशेष अनुरोध गरिन्छ भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि सूचना आएको छ। यसमा अहिले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने सतर्कमा चाहिँ बस्नको लागि सबैजनालाई आग्रह पनि गर्न चाहन्छौँ। अहिले त्यो ड्यामहरू फुटेको भन्ने त्यस्तो फुटेको त्यस्तो छैन। सामान्य कतै ग्लेसियरहरू चाहिँ सानसानो फुटेको हुनाले धेरै ठाउँमा पानी चाहिँ ओभरफ्लो भएको हुनाले त्यो लेदोसहितको ओभरफ्लो चाहिँ ठाउँ ठाउँमा भएको छ। तर त्यस्तो ठुलो जोखिम अहिले तत्कालै देखेको छैन, तर सतर्कमा चाहिँ सबैजना रहन चाहिँ जरुरी छ। अहिलेको लागि तत्काल यही कुराहरू छन्।
रसुवाया भोटेकोशी खुसि वःगु विनाशकारी खुसिबाःपाखें सीपिनिगु ल्याः 469 म्ह थ्यंगु दु। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व व्यवस्थापन प्राधिकरणया कथं खुसिबाःपाखें आः नं 977 म्ह बेपत्ता जुयाच्वंगु दु।
प्राधिकरणया कार्यकारी प्रमुख डाक्टर धर्मराज उप्रेतीं शुक्रबार सञ्चार माध्यमयात ब्यूगु जानकारी कथं आःतकं खुसिबाः प्रभावित क्षेत्रं 3253 म्हय्सित उद्धार याःगु दु। उद्धार याःपिं मध्ये बिहिबार जक 500 म्ह जलविद्युत आयोजनाया सुरुङ पिने यंकूगु खः। आः नं सुरुङ मार्गय् सुं मनूत फसय् जुयाच्वंगु व उमित उद्धार यायेगु कुतः जुयाच्वंगु डाक्टर उप्रेतीं जानकारी ब्यूगु दु। सीम्ह व्यवस्थापन, उद्धार व आवश्यक पहिचानया निंतिं थीथी थासय् नेपाली सेना, नेपाली प्रहरीया पुचः परिचालन याःगु दु।
हाम्रो रेस्क्यु अपरेसन एकदमै अब चलिराखेको अवस्था छ। अब यो दुःखलाग्दो रसुवाको भोटेकोशीको बाढीले गर्दाखेरि चाहिँ भएको जुन क्षति छ, अब त्यसमा अहिलेसम्म हेर्दाखेरि 469 जनाको मृत्यु भएको र त्यो डेड बडी प्राप्त भएको छ। त्यसपछि 977 जना अझै पनि बेपत्ता भएको खबर छ। र अहिलेसम्म हामीले 3253 जनाको उद्धार गरेका छौँ। ठुलो सङ्ख्यामा चाहिँ उद्धार भयो र हिजो मात्रै हाइड्रोबाट, त्यहाँको एउटा टनेलबाट चाहिँ 500 जनाको चाहिँ उद्धार भएको छ। 350 सुरुमा र त्यसपछि क्रमशः गर्दाखेरि र अझै पनि टनेलमा फँसेका व्यक्तिहरू भन्ने हामीलाई जानकारी आएको छ र त्यसको चाहिँ उद्धारको प्रयास पनि जारी रहेको छ। अहिले हामीले तीनटा हेलिकप्टर अहिले बिहानै पनि पठायौँ। ड्रोनबाट खाना ठाउँ ठाउँमा पुगाउनको लागि चाहिँ ड्रोन परिचालन गर्नको लागि चाहिँ लिफ्टिङ ड्रोनहरू जसले चाहिँ 1 टनसम्मको खाना बोक्न सक्छ, त्यो पनि चाहिँ हामीले पठाइराखेका छौँ। र हेलिकप्टरबाट पनि ठाउँ ठाउँमा प्रहरी सेनाको दस्ता पनि हामीले पठाएर एउटा रेस्क्यु अपरेसनको लागि, डेड बडी म्यानेजमेन्टको लागि र तेस्रोमा चाहिँ कस्तो अवस्था छ त, त्यहाँको निड के के छ भनेर त्यसलाई पनि चाहिँ हामीले त्यो इन्फर्मेसन लिइराखेको अवस्था छ। र इन्धनको चाहिँ हामीले व्यवस्था, इन्धनको कमी नहोस् भनेर चाहिँ इन्धन पठाइराखेको अवस्था छ। जस्तो पेट्रोल, डिजलहरू त्यही ठाउँमा तल र हेलिकप्टरलाई चाहिने चाहिँ इन्धन चाहिँ हाम्रो नुवाकोटको स्टेसनबाट चाहिँ डिप्लोय हुने गरी पनि व्यवस्था गरिएको छ। त्यस ओभरअलमा हामीले गर्नुपर्ने र राज्यको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू बिहानदेखि, रातिदेखि, साँझदेखि कुनै समय नभनेर चाहिँ हामी 24 घन्टा यसमा खटिएको अवस्था चाहिँ छ। अहिलेसम्म रेस्क्यु शव फेला परेकोमा धादिङका 33, धादिङबाट 33, धादिङका नहुन सक्छन्। अनि नुवाकोटमा 37, रसुवामा 12, गोर्खामा 44 र विभिन्न मानव अङ्ग समेत हात, कसैको हात, खुट्टा त्यस्तो पनि प्राप्त भएको छ। नवलपरासी पूर्वमा 110, नवलपरासी पश्चिममा 27, तनहुँमा 28, चितवनमा 178 जना, धेरैजसो तल चाहिँ बगेर गएर त्यहाँबाट चाहिँ शव प्राप्त भएको अवस्था छ। भनेपछि अब सम्पर्कविहीन भएकामा नेपाल प्रहरीकै पनि अब 28 जना सम्पर्कविहीनकै अवस्थामा हुनुहुन्छ। नेपाली सेनाबाट 45 जना सम्पर्कविहीन अवस्थामा हुनुहुन्छ। सशस्त्र प्रहरी बलबाट 13 जना, भन्सार कार्यालयबाट 15 जना, अध्यागमन कार्यालयबाट चार जना, रसुवाबाट 161 जना पनि सम्पर्क नभएको, नुवाकोटबाट एक जना भन्ने आएको छ।
आः आर्थिक बुखँ। स्थानीय बजारय् शुक्रबार लुँया भाः क्वहां वंगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं लुँया भाः 2400 क्वहां वंगु दु। बिहिबार लुँ प्रति तोला 3,18,500 थ्यंगु दु। बिहिबार लुँया कारोबार प्रति तोला 3,20,900 जूगु खः। अथे हे शुक्रबार वहः तोलाया 4965 कारोबार जूगु दु। त्रिशूली खुसिया खुसिबाः व चलःपाखें देय्‌या थीथी थासय् तःधंगु धनजनया क्षति जूगुलिं दुःख प्वंकुसें गैर आवासीय नेपाली संघं 5 करोडया राहत प्याकेज घोषणा याःगु दु। संघया संस्थापक नायः डाक्टर उपेन्द्र महतो व केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राई सहितया पुचलं नुवाकोटया बतार व त्रिशूली बजार लगायतया प्रभावित क्षेत्रया अवलोकन यानाः राहत सामग्री वितरण याःगु खः। स्थलगत निरीक्षणया झ्वलय् संस्थापक नायः डाक्टर उपेन्द्र महतों सञ्चार माध्यम व सामाजिक सञ्जालय् खनेदुगु स्वयां वास्तविक क्षति यक्व हे भयावह जूगु धयादीगु दु। वय्‌कलं न्हापांगु चरणय् 5 करोड बराबरया राहत वितरण यायेगु व अनंलि नेपाल सरकारलिसे समन्वय यानाः पुनर्निर्माणया ज्याय् गैर आवासीय नेपाली संघया भूमिका बारे सहलह यायेगु जानकारी बियादीगु दु।
हामीले टिभी, भिडियो, विभिन्न सोसियल मिडियाबाट हेर्दाखेरि नै डरलाग्दो, विकराल अवस्था हामीले हेरेका थियौँ, होइन, एकदमै पीडा लागेको थियो। र अहिले यहाँ आएर हेर्दाखेरि त सोचेको भन्दा पनि धेरै गुणा बढी क्षति भएको रहेछ र अति नै मन चाहिँ यसरी दुखेको छ कि त्यो शब्दले म वर्णनै गर्न सक्दिनँ। र आउने कारण पनि के भने आफैले हेरिसके पछाडि वास्तवमा के आवश्यकता छ, के गर्न सकिन्छ, हाम्रा गैर आवासीय नेपालीहरू पनि विदेशमा बसिरहेका छन्, उनीहरूलाई पनि हामीले के भन्न सक्छौँ। अहिलेको जुन समय छ, अहिले रिलिफ र रेस्क्युको समय छ, होइन? अहिले पनि हामीले हेरिरहेका छौँ, हाम्रा आर्मीका साथीहरू, होइन, त्यहाँ कुकुरहरूलाई लिएर अझै लासै खोजिरहेको बेला छ। कति बिरामीहरू भएर यहाँ इलाज गर्नुपर्ने बेला भएको छ। सरकार पनि यसमा एकदमै सक्रिय रूपमा लागिरहेको छ। हामीले पनि अहिले जस्तो केही टेन्टका व्यवस्था भए, केही बाँसको व्यवस्था भए, केही खानेकुराहरू भयो, अति नै आवश्यक मेडिसिनका कुराहरू भए, केही लुगाहरूका कुराहरू भए, त्यस्ता कुराहरू हामीले अहिले केही लिएर पनि आएका छौँ, अहिले वितरण पनि गर्नेछौँ। र यसबारेमा यहाँको सिडिओ कार्यालय, स्थानीय प्रशासनहरूसँग, गाउँपालिका, नगरपालिका को को अहिले हामीसँग उपलब्ध हुन्छन्, उहाँहरूसँग छलफल गरेर पहिलो लेभलमा हामीले के के गर्न सकिन्छ, हामीले 5 करोड जतिको राहत प्रोग्राम चाहिँ एनाउन्स गरेका छौँ गैर आवासीय नेपालीबाट। र त्यो केही समय बिते पछाडि अनि नेपाल सरकारसँगै बसेर पुनर्निर्माणमा गैर आवासीय नेपालीहरूको भूमिका के हुनुपर्छ, हामीले के गर्नुपर्छ, के गर्न सक्छौँ भन्ने चाहिँ छलफल गरिनेछ।
अथे हे संघया केन्द्रीय उपाध्यक्ष रोजिना प्रधान राईं विपद इलय् विदेशय् च्वनाच्वंपिं नेपाःमिपिनिगु नुगः ख्वयाच्वंगु खँ न्ह्यथनादिसें पीडितपिन्त ग्वाहालि यायेगु सकसियां दायित्व जूगु धयादिल।
हामीले साँच्चीकै भन्नुपर्दा हिजो जुन घटना भयो, हामी देशमा मात्रै नभएर विदेशमा हाम्रा साथीहरू, हामी आफै पनि, म आफै पनि युके बस्छु। अहिले म कारणवश यहाँ आएको बेला समय पर्यो। हामी सबैजना बाहिर बस्ने मान्छेहरू बिहान उठेर समाचार हेर्दै देशको समृद्धिको चाहन्छौँ, तर एक्कासी सबै कुरा उथलपुथल भएको देख्दा हाम्रो साँच्चीकै मन रोएको छ र हामी पनि आफ्नो मन, के अरे, आफै उपस्थिति भएर यहाँ दुःख पाएको हाम्रो, के अरे, भिक्टिमहरू भनौँ अथवा भिक्टिम सर्भाइभल जति पनि हुनुहुन्छ, उहाँहरूलाई केही पनि एउटा मलाम भए पनि लगाउन सक्छौँ भन्ने आशले चाहिँ हामीले चाहिँ 5 करोड बराबरको राहत दिनलाई चाहिँ हामीले हिजो आपतकालीन मिटिङ राखेर घोषणा गरिसकेका छौँ र हामी सरकारसँगै मिलेर आज पनि लगभग धेरै नै सामानहरू लिएर आएको छौँ र यहाँ, के अरे, भिक्टिम पहिचान गरेर हामीले यहाँको सरकारसँग मिलेर अथवा सिडिओ कार्यालय अनि यहाँको, के अरे, स्थानीय स्थलगत उसमा चाहिँ हामीले चाहिँ राहत दिने भनेर हामी आफै यहाँ आइपुगेका छौँ र भोलि पर्सि अरू अरू जिल्लाहरूमा पनि हामी जहाँ जहाँ, के अरे, यसरी समस्या आएको छ, सबै ठाउँमा हामी जाने प्रयास गर्छौँ। र हामीले विगतका दिनहरूमा पनि भूकम्प आउँदा होस् अथवा कोभिड हुँदा होस्, हामीले पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण गर्दै सहयोग गरेका छौँ। आज त आपतकालीन एउटा औषधि अनि त्यसपछि साधारण बाँस, घाँस, बाँस, कपास जस्तै भनौँ, एउटा पालहरूदेखि लिएर हरेक कुरा हामीले आज एउटा युएन स्ट्यान्डर्डको सामान लिएर आएको छौँ भने अब भोलिको दिनमा हामीले यहाँ रिबिल्ड गर्नुपर्नेदेखि लिएर हरेक कुरा हामीले हाम्रो तर्फमा के माग हुन्छ त्यो नै हामीले गर्ने कोसिस गर्छौँ र हामी सरकारसँगै मिलेर नै गर्ने हामीले प्रयास गर्छौँ।
नेपाः बुखँय् आः देशं पिने बुखँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पं रुसं नेटोया दुजः देशय् आक्रमण याइगु सम्भावनायात अस्वीकार याःगु दु। बिहिबार पत्रकारत लिसे खँ ल्हासें राष्ट्रपति ट्रम्पं रुसी राष्ट्रपति भ्लादिमिर पुटिनं नेटोया भूभागय् आक्रमण मयाइगु दाबी यानादीगु खः। नेटोयात आक्रमण मयायेत चेतावनी बीत सीआईएया निर्देशक जोन रेटक्लिफयात मस्को छ्वयागु खः ला धइगु न्ह्यसःया लिसलय् राष्ट्रपति ट्रम्पं छुं विशेष टिप्पणी यायेत अस्वीकार याःगु दु। The Wall Street Journal व सीबीएस न्युजं पिथंगु समाचार कथं थुगु वालय् रेटक्लिफया मस्को भ्रमणया मू उद्देश्य रुसयात नेटोया दुजः देशय् आक्रमण मयायेत चेतावनी बीगु खः। अमेरिकी गुप्तचर संस्थाया लिपांगु मूल्यांकनया हवाला बियाः सञ्चार माध्यमं पुटिनं नेटोया संकल्प व एकताया परीक्षण यायेत वइगु छुं दँया दुने छगू सदस्य राष्ट्रय् सीमित आक्रमण यायेगु कुतः याःगु आशंका याःगु दु। थ्वया पृष्ठभूमि निर्देशक रेटक्लिफं मस्कोया भ्रमण याःगु खँ धाःगु दु। संयुक्त राष्ट्र संघया महासचिव एन्टोनियो गुटेरेसं लोकतान्त्रिक गणराज्य कंगोया इबोला प्रकोपयात कयाः अन्तर्राष्ट्रिय रूपं ध्यान मब्यूगुलिं तसकं च्यूताः प्वंकूगु दु। बिहिबार छगू विशेष अपिल यासें वय्कलं संकट पनेत तत्काल विश्वव्यापी रूपं कारवाही यायेत इनाप यानादीगु दु। गुटेरेसं थ्व प्रकोप इतिहासय् दकलय् याकनं न्यनाच्वंगु इबोला प्रकोप जूगु व संक्रमण थुकियात नियन्त्रण यायेगु कुतः स्वयाः नं अप्वः जुयाच्वंगु धाःगु दु। वय्कलं धरातलीय यथार्थ व अन्तर्राष्ट्रिय राजनीतिक इच्छाशक्ति व उपलब्ध स्रोत साधनया दथुइ अझ नं तःधंगु अन्तर दनिगु तर्क तयादिल। आः कासिके हया बुखँ।
स्पेनिस ला लिगाय् बार्सिलोना एथलेटिक क्लबयात बुकूगु दु। शुक्रबार सुथय् जूगु कासाय् बार्सिलोना एथलेटिक क्लबयात 2-0 गोलं बुकूगु दु। बार्सिलोनाया जितया निंतिं कासाया 37गू मिनेटय् राफिन्हा व 82गू मिनेटय् फर्मिन लोपेजं छगू छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। थौं देय् न्यंकं गुंपुन्हि नखः हन। मन्त्रिपरिषद बैठकया थीथी निर्णय। लुँया भाः क्वहां वन। रुस नेटोया भूभागय् आक्रमण मयाइगु अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पया दाबी। स्पेनिस ला लिगाय् बार्सिलोना एथलेटिक क्लबयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।